सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, गत साउन 31 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै दुईजना र एकजना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्, झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ। हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। 8.4 किलोमिटर झन्डै 31 किलोमिटर सडक छोटिन्छ। 31 किलोमिटर सडक मात्र छोटिँदैन सम्मान्य सभामुख महोदय, दैनिक करोडौँ त्यहाँ हजारौँ गाडीहरू आवजात गर्छन्। त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सुनकोशी मरिन डाइभर्सनको टनेल ब्रेकथ्रु गर्न जाने क्रममा, उद्घाटनमा जाने क्रममा उहाँले त्यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यो सुरुङ मार्ग बनाइन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता बमोजिम नै उहाँ यो आर्थिक वर्षमा थोरै बजेट व्यवस्थापन भएको छ र योजना छनौट भएको छ। म यो सम्मानित सदन मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि कमसेकम यो सुरुङ मार्ग आर्थिक साझेदारी संस्थाहरू खोजेर तत्काल निर्माण कार्य अगाडि बढाइयोस् र डिपिआर बमोजिम नै यो निर्माण कार्य अगाडि बढाएर यो अपूर्णीय जो क्षति छ, क्षति कम गर्न निम्ति चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अप्राचीन समस्या गुन्डा गरिदियो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन। त्यो।